सेवा साथीहरू नमस्ते, फेरि पनि हाम्रो युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। अझ चाहिँ साथीहरू दिउँसोको 2 बजिसकेको छ अनि रोजन पनि काममा गइसक्नु भएको छ। अघि 10 बजीतिर उहाँ चाहिँ जानुभएको काममा। अनि मलाई चाहिँ आज सन्चो छैन, टाउको दुखेर रिङ्गटा घुमेर अनि अहिलेसम्म सुतेर उठेर भिडियो स्टार्ट गर्दैछु। अहिले 2 बजी। के कस्तो हुन्छ आजको भिडियो, हस् त हेर्दै गर्नुहोला। ए चिची खानुभएको सुँगुर चारो काट्नु जाऊँ ल। ल साथीहरू हामी चाहिँ सुँगुर चारो काट्नु जाँदैछौँ। एमामा मेरो छोरा आज खुसी हुँदैछ, मासु पोलेर देखेँ त जिम्नास्टिक हान्दैछ मेरो छोरा, सक्दैछ। आम्मामा चिची खाएर बल आयो कि क्या हो? ल साथीहरू हामी चाहिँ अब सुँगुर चारोमा जानु आँटेको, कोपीको पत्ता। ल साथीहरू हामी चाहिँ कोपीको पत्ता काट्नु जाँदैछौँ अनि कुहिएको कोपी निकाल्नु पर्ने छ। अनि आज चाहिँ लेक लगेको कोपी, अनि त्यसैले चारो निक्लिन्छ। ल हजुर छिटो आउनु न हौ, टाउको दुखेकोमा रिदमले त के भनिरहेको छ, क्याउ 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 रिस उठ्दो टाउको दुखेकोमा। ऊ चाहिएको होला यसलाई चाहिँ झार चाहिँ खानु पाएन जस्तो लाग्छ, एकछिन दिन्छु ल। मानेन। ल साथीहरू म चाहिँ अब सुँगुरलाई पहिला झार काटेर दिनु पऱ्यो। अब चारो पनि बसाउनु पर्ने छ, चारो निकालेर अनि यतैकै कुपिन्डोको पातहरू अलिकति काटेर दिन्छु अनि छेपी लसुन गोडिदिन्छु।
बनी बुझाने।
भएको छ त अनि नचला न भाइ। सानो कुपिन्डो पनि साथीहरू फल्दै थियो रहेछ है। ल साथीहरू कुपिन्डोको पात खाँदैछ सुँगुरले चाहिँ, यसलाई चाहिँ पत्कर ल्याइदिनु पर्ने, आज नसकेर बिमार भएर। ट्याप ट्याप खायो। ल साथीहरू अब चाहिँ सुँगुरको मन सन्तोकको लागि मैले चाहिँ अलिकति खुवाइदिएँ। पहिला झार दिने बानी भएर के दिउँसो झार नखाई चित्त बित्त कराएर मान्छे बोल्नुपर्छ, खोरे जुरुक जुरुक चारै नदिए जस्तो उचाल्छ। अनि गर्मी आइसक्यो साथीहरू, के साह्रो टाउको दुख्छ। मेरो मात्रै हो कि तपाईँहरूको पनि टाउको दुख्छ यति बालो? अँ रहेछ, अँ रहेछ। अनि अब चाहिँ म लसुनहरू गोड्छु साथीहरू। यहाँ झार पलाइरहेको छ, यिनीहरू गोड्छु मैले चाहिँ। अब रिदम त्यहाँ लड्छ है। ल यस्तो चाहिँ झार, त्यस्तो होइन, यस्तो झार हो।
Wow. Dar.
लसुन चाहिँ टेक्नु पाइँदैन है कान्छा।
Money,
हजुर
money,
हजुर
money, budi, ya,
हो रहेछ। यतापट्टि चाहिँ खासै छैन रहेछ साथीहरू, अस्ति गोरेकोले उता ऊ त्यहाँ चाहिँ टन्नै नै थियो झार। माथि पानी त चुट्टोस् कि अनि फेरि म होइया होइया। ए सब त उखाली पो पठाएँ। ल साथीहरू, मैले चाहिँ लसुन छेपी अनि सौँफ गोरिसकेँ। अब के अरे सुँगुर चारो निकाल्नु पऱ्यो। तलको पनि मेरो साथीहरू मेरो फुल चाहिँ सुकिहाल्यो रहेछ अब चाहिँ। ए ल ल रिदम दामी आयो। तिम्रो फुल हो। ल साथीहरू, यो मेरो फुल पनि अन्तिम अन्तिम हुँदै गयो रहेछ। अस्तितिर झकमक्क फुलिरहेको थियो, आजभोलि त सबै म के अरे ऐलिसकेर झरिहालेको रहेछ। ल हिँड ऊ चारो काट्नु। सबै कुहिहालेको रहेछ त्यो कोपी त। त्यो फुलहरू चाहिँ नकुट्न।
Yes. Yes.
ल साथीहरू, म चाहिँ कोपीको पत्ता निकालिसकेँ। अब त्यो मुलाको पत्ता कुहिएर जानुभन्दा त्यसको पनि अलिअलि निकाले दिनु पर्यो, चारो त हुन्छ। ल साथीहरू, मैले चाहिँ यति निकालेँ, यतिको मात्र रहेछ आज लिक लगेको कोपीको उसको पत्ता। ऊ त मुला बोके भरै खानुपर्छ। ल साथीहरू, म चाहिँ मुलाको पत्ता पनि निकालिसकेको छु। अब चाहिँ लान्छु, चारो चाहिँ बसाउँदिनँ होला, झन् झन् टाउको दुख्दैछ। रोजनले नपकाउनु, म आएर पकाउँछु भन्नुभएको छ। भरे रोजन नै आउनुभयो र पकाउनुहुन्छ होला। कुखुरा पनि मजा चर्दैछ त्यहाँ। हस् त साथीहरू, म चाहिँ आज चाहिँ नसकी नसकी भिडियो गरेँ, एकदम धेरै टाउको दुखेर रिङ्गटा चलेर। अनि आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, मन परेमा लाइक, कमेन्ट अनि सब्सक्राइब गर्नुभएको छैन भए सब्सक्राइब गरिदिनु होला भनेर हेरेर साथ दिनुहुने सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद। अर्को भिडियोमा भेटाउने नै छौँ। आजको लागि बाई बाई।